शरीरको उन्नतिको प्रबन्ध गर्छन्। मानिसहरूले शरीरको उन्नतिको प्रबन्ध गर्छन्। आत्माको चढ्ती वा उन्नतिको साधन त, आत्माको चढ्ती वा उन्नतिको साधन त बाबाले नै बताउनुहुन्छ। यो बाबाको नै जिम्मेवारी हो। यो बाबाको नै जिम्मेवारी हो। मिठे बच्चे, मानिसहरूले शरीरको उन्नतिको प्रबन्ध गर्छन्। आत्माको उन्नति वा आत्माको चढ्ती वा उन्नतिको साधन त बाबाले नै बताउनुहुन्छ। यो बाबाको नै जिम्मेवारी हो। मानिसहरूले जति पनि उन्नति गरेका छन् त्यो शरीरको प्रबन्धको लागि, शरीरको लागि, कमाइको लागि, यही संसारमा छोडेर जाने चिजहरू मात्रै तयारी गर्छन्, प्रबन्ध गर्छन्, शरीरको मात्रै, आत्माको साथमा जाँदैन। जति पनि कमाई, जब आत्माको चढ्ती वा उन्नतिको साधन त कसले बताउनुहुन्छ? बाबाले बताउनुहुन्छ। यो जिम्मेवारी कसको? बाबाको नै हो। बाबा बाहेक यो कसैले पनि आत्माको उन्नति कसरी हुन्छ, आत्माको चढ्ती कलामा कसरी जान्छ, यसको साधन त कसैले पनि बताउँदैन एक बाबा सिवाय। आज प्रश्न छ, सदा बच्चाहरूको उन्नति भइरहोस्, सदा बच्चाहरूको उन्नति भइरहोस्, त्यसको लागि बाबाले कुन चाहिँ श्रीमत दिनुहुन्छ? सदा बच्चाहरूको उन्नति भइरहोस्, त्यसको लागि बाबाले कुन चाहिँ श्रीमत दिनुहुन्छ? हाम्रो उन्नति भइरहोस्, हामी बच्चाहरूको उन्नति सदा भइरहोस्, त्यसको लागि बाबाले कुन चाहिँ श्रीमत दिनुहुन्छ? बाबाले हामीलाई कुन चाहिँ श्रीमत दिनुभएको छ?
सधैँ मनले मलाई याद गर।
याद गर,
पवित्र बन।
पवित्र बन। उत्तर छ, प्यारा बच्चाहरू, आफ्नो उन्नतिको लागि, प्यारा बच्चाहरू, आफ्नो उन्नतिको लागि नम्बर 1, सदा यादको यात्रामा रहने गर। नम्बर 1, सदा यादको यात्रामा रहने गर। यादद्वारा नै आत्माको खिया निस्कन्छ। यादद्वारा नै आत्माको खिया निस्कन्छ। दोस्रो नम्बर, कहिल्यै पनि बितेकोलाई याद नगर। कहिल्यै पनि बितेकोलाई याद नगर। पछिको लागि कुनै आशा नराख। तीन नम्बरमा ठिक छ, शरीर निर्वाहको लागि, ठिक छ, शरीर निर्वाहको लागि कर्म गर, तर जति पनि समय मिल्छ, ठिक छ, शरीर निर्वाहको लागि कर्म गर, तर जति पनि समय मिल्छ, तर जति पनि समय मिल्छ त्यो व्यर्थ नगुमाऊ। त्यो व्यर्थ नगुमाऊ। बाबाको यादमा समय सफल गर। बाबाको यादमा समय सफल गर। 4 नम्बर, कम से कम 8 घण्टा ईश्वरीय सेवा गर्यौ भने, कम से कम 8 घण्टा ईश्वरीय सेवा गर्यौ भने तिम्रो उन्नति भइरहन्छ। कम से कम 8 घण्टा ईश्वरीय सेवा गर्यौ भने तिम्रो उन्नति भइरहन्छ। प्रश्न, सदा बच्चाहरूको उन्नति भइरहोस्, त्यसको लागि बाबाले कुन चाहिँ श्रीमत दिनुहुन्छ? उत्तर छ, प्यारा बच्चाहरू, आफ्नो उन्नतिको लागि एक सदा यादको यात्रामा रहने गर। यादद्वारा नै आत्माको घिया निस्कन्छ। दोस्रो नम्बर, कहिले पनि बितेकोलाई याद नगर, पछिको लागि कुनै आशा नराख। 3 नम्बर, ठिक छ, शरीर निर्वाहको लागि कर्म गर, जति पनि समय मिल्छ त्यो व्यर्थ नगुमाऊ, बाबाको यादमा समय सफल गर। 4 नम्बर, कम से कम 8 घण्टा ईश्वरीय सेवा गर्यौ भने तिम्रो उन्नति भइरहन्छ। ओम शान्ति। रुहानी बाबा बसेर रुहानी बच्चाहरूलाई अथवा आत्माहरूलाई सम्झाउनुहुन्छ। मानिसहरूले भन्छन् परमात्माको जिम्मेवारी छ आत्माहरूप्रति, उहाँले नै आत्माहरूको उन्नति र मनको शान्तिको मार्ग बताउन सक्नुहुन्छ। आत्मा रहन्छ भृकुटीमा सबैदेखि न्यारा। प्राय रोग शरीरमा हुन्छ, यहाँ भृकुटीमा हुँदैन। हुन त दुखाइ शिरमा हुन्छ, तर जहाँ आत्माको तख्त छ त्यहाँ कुनै अप्ठ्यारो हुँदैन, किनकि त्यस तख्तमा आत्मा विराजमान छ। आत्मालाई स्वास्थ्य र सम्पत्ति पनि मिल्छ। शरीरलाई त जति गरे पनि त्यसबाट कुनै उन्नति हुँदैन। शरीरमा केही न केही खटपट त रहन्छ नै। आत्माको उन्नति त बाबा सिवाय अरू कसैले गर्न सक्दैन। दुनियाँमा अरू सबैले शरीरको उन्नतिको प्रबन्ध रच्छन्, त्यसबाट आत्माको चढ्ती कला वा उन्नति हुँदैन। त्यो त बाबाले नै सिकाउनुहुन्छ, सारा आत्मामा आधारित छ। आत्मा नै 16 कला बन्छ, फेरि आत्मा नै बिल्कुलै कला रहित हुन्छ। 16 कला बन्छ, फेरि कम कसरी हुन्छ, यो पनि बाबाले सम्झाउनुहुन्छ। बाबा भन्नुहुन्छ, सत्ययुगमा तिमीलाई धेरै सुख थियो, आत्मा चढ्ती कलामा थियो।
अन्य सत्सङ्गहरूमा आत्माको उन्नति कसरी हुन्छ यो कुरा सम्झाइँदैन। उनीहरू जिस्मानी नशामा रहन्छन्। देह अभिमान छ, तिमीलाई देही अभिमानी बनाउनुहुन्छ। आत्मा जो तमो प्रधान बनेको छ त्यसलाई सतो प्रधान बनाउनुहुन्छ। यहाँ सबै छन् रुहानी कुरा, त्यहाँ छन् जिस्मानी कुरा। सर्जनहरूले एउटा मुटु निकालेर अर्को राख्छन्, उनलाई आत्मासँग कुनै सम्बन्ध हुँदैन। आत्मा त भृकुटीमा रहन्छ, त्यसको अपरेसन आदि केही हुँदैन। बाबा सम्झाउनुहुन्छ आत्माको उन्नति एकैपटक हुन्छ। आत्मा जब तमो प्रधान हुन्छ तब आत्माको उन्नति गर्ने बाबा आउनुहुन्छ। उहाँ बिना कुनै पनि आत्माको चढ्ती कला हुन सक्दैन। बाबा भन्नुहुन्छ यो छी छी तमो प्रधान आत्माहरू मेरो पासमा आउन सक्दैनन्। बाबा भन्नुहुन्छ बाबाको सँग जाने उपाय के छ? पवित्र बन्ने। त्यसैले त हामी मन्दिरमा जाँदाखेरि पनि के गर्छौँ, पहिल्यैदेखि खाना पनि शुद्ध खान्छौँ अनि नुहाएर शुद्ध कपडा लगाएर चप्पल पनि के गर्छौँ, उतारेर मन्दिरमा जाने गर्छौँ। यादगार के रहेछ, हामी जब भगवानको पासमा जान्छौँ भने हामी शुद्ध पवित्र खानपान नै लगाई खवाई अनि त्यसपछि सबै चेन्ज गर्छौँ। विचार पनि कति चेन्ज हुन्छ। हामी भोलि मन्दिरमा जाँदैछौँ, मन्दिरमा जाँदैछौँ, त्यो स्मृति आइरहन्छ। त्यस्तै अब हामी पनि अब हामी देहबाट न्यारा भएर पावन बनेर आत्माको स्मृतिमा टेकेर अब हामी घर जानु छ। बाबाको यादद्वारा हामीले हाम्रो आत्मालाई पवित्र गराउनु छ। हामीले त्यहाँ त गङ्गा जलमा गएर नुहाउँथ्यौँ, यहाँ ज्ञान गङ्गामा नुहाउँछौँ। उहाँ अशुद्ध खाना चिज खान्थेनौँ, अशुद्ध खानुको साथसाथै हामीले अब अशुद्ध विचार पनि गर्दैनौँ। जसकारण हामी आत्मा पवित्र बनेर घर जान्छ। न कि यहाँ आएर मुरली सुनेर मात्र आत्मा पवित्र बन्ने त होइन। आज यस्तो एउटा यो आधार हो, एउटा साधन हो। यसद्वारा हामीलाई के मिल्छ, मार्गदर्शन मिल्छ। जति हामी हाम्रो स्थिति बनाउँछौँ त्यो त स्थिति बनाउनको लागि मुरलीद्वारा हाम्रो व्यवहारिक छ नि यो ज्ञान, व्यवहारिक भनेर हामी अब कहाँ जाँदैछौँ, तमो प्रधानबाट सतो प्रधान भनेर हामी बाबाको पासमा जाँदैछौँ। बाबाको पासमा जानका लागि पवित्र अवश्य बन्नुपर्छ। नबनेकाहरू पनि सजाय खाएर पवित्र बनेर मात्रै घर जाने नियम छ। तिमीसँग कोही आयो भने भन्छन् शान्ति कसरी मिल्छ अथवा उन्नति कसरी हुन्छ, तर यो जान्दैनन्। उन्नति भएपछि हामी कहाँ जान्छौँ, के हुन्छ, पुकार्छन्। पतितबाट पावन बनाउनुहोस्, जीवन मुक्ति धाममा लिएर जानुहोस्। त्यसैले आत्माहरूलाई नै लिएर जानुहुन्छ। शरीर त यहीँ खतम हुन्छ, तर यो कुरा कसैको बुद्धिमा छैन। यो हो ईश्वरीय मत, बाँकी ती सबै हुन् मानव मत। ईश्वरीय मतबाट एकदम आकाशमा चढ्छौ, शान्तिधाम सुखधाममा। फेरि ड्रामा अनुसार तल पनि उत्रिनु नै छ। आत्माको उन्नतिको लागि बाबा सिवाय अरू कोही सर्जन छैन। यहाँ त मुटु पनि फेर्छन्, तर आत्माको सर्जन कसले को हुन्छ? बाबा सिवाय कोही पनि हुँदैनन्। डाक्टर त यहाँ अनेक हुन सक्छन्, तर आत्माको डाक्टर बाबा सिवाय अरू कोही हुनुहुन्न। सर्जनले तिमीलाई फेरि तिमीलाई आफू समान बनाउनुहुन्छ। कसैले त धेरैको राम्रो उन्नति गर्छन्, कसैले मध्यम, कसैले तेस्रो दर्जामा अरूको उन्नति गर्छन्। आत्माहरूको उन्नतिको जिम्मेवारी हो नै एक बाबाको। दुनियाँमा यो कसैलाई थाहा छैन। बाबा भन्नुहुन्छ यी साधु आदिको पनि उद्धार गर्न म आउँछु। आत्मा पहिला सुरुमा आउँदा पवित्र नै आउँछ। अब बाबा आउनु भएको छ सबैको उन्नति गर्न। नम्बरवार पुरुषार्थ अनुसार तिम्रो हेर कति उन्नति छ। त्यहाँ तिमीहरूलाई शरीर पनि फर्स्ट क्लास मिल्छ। बाबा हुनुहुन्छ नै अविनाशी सर्जन, उहाँ नै आएर तिम्रो उन्नति गर्नुहुन्छ। त्यसैले तिमी सर्वोच्च आफ्नो स्विट होममा जान्छौ, उनीहरू चन्द्रमा जान्छन्। अविनाशी सर्जनले तिमीलाई उन्नति गराउनको लागि भन्नुहुन्छ, म एकलाई याद गर्यो भने विकर्म विनाश हुन्छ। बाबाले विश्वका बच्चाहरूलाई मुक्त गर्नुहुन्छ। जब तिमीहरू स्वर्गमा जान्छौ तब सबै शान्तिधाममा हुन्छन्। बाबा कति अनौठो कार्य गर्नुहुन्छ, बाबाको कमाल छ। त्यसैले भनिन्छ तुम्हारी गत मत तुम ही जानो। आत्मामा नै मत हुन्छ, आत्मा अलग भयो भने मत मिल्न सक्दैन। ईश्वरीय मतबाट चढ्ती कला, मानव मतबाट उतर्ती कला, यो पनि ड्रामामा निश्चित छ। सम्झन्छन् यहाँ अहिले स्वर्ग बनेको छ, पछि गएर थाहा हुन्छ यो नर्क हो वा स्वर्ग। भाषाको विषयमा कति हङ्गामा हुन्छ गर्छन्, दुखी छन् नि। स्वर्गमा दुःख हुँदैन, भूकम्प पनि हुँदैन। अब पुरानो दुनियाँको विनाश हुन्छ, फेरि स्वर्ग बन्छ। यो आधा कल्प त्यो पनि हराएर जान्छ। भन्छन् द्वारिका सागरको तल गयो, सुनका चिजहरू तल दबेका छन्। त्यसो भए अवश्य भूकम्प हुँदा तल जान्छन्। कहाँ समुद्रलाई खनेर निकालिन्छ र धरतीलाई खान्छन्, त्यसबाट माल निकाल्छन्। बाबा भन्नुहुन्छ मैले सबैको उपकार गर्छु, सबैले मेरो अपकार गर्छन्, गाली गर्छन्, मैले त अपकारीलाई पनि उपकार गर्छु। त्यसैले मेरो अवश्य महिमा हुनुपर्ने हो। भक्ति मार्गमा हेर कति मान छ। तिमी बच्चाहरूले पनि बाबाको कति महिमा गर्छौ, कति महिमा गर्छौ? बाबाको महिमा कति गर्छौँ हामीले? हजुर, धेरै गर्नुहुन्छ। के के भनेर गर्नुहुन्छ? बाबाले भन्नुभयो चित्रमा 32 गुण देखाइएको छ, देख्नुभयो? 32 गुण देखाइएको छ। बाबाको 32 गुण मात्र त होइनन्, तर पनि 32 गुण देखाइएको छ। अहिले तिमी पनि बाबा जस्तै गुणवान बनिरहेका छौ। महिमा सँगसँगै कसको पनि बनाउनुहुन्छ बाबाले? हामी बच्चाहरूलाई नै आफू समान बनाउनुहुन्छ। बाबा गुणको भण्डार हुनुहुन्छ, शान्तिको दाता हुनुहुन्छ, पतित पावन हुनुहुन्छ, दिव्य बुद्धिको दाता हुनुहुन्छ, हैन? नरलाई श्री नारायण बनाउनुहुन्छ। कसले? बाबाले। त्यो जिम्मेवारी पनि हामीलाई पनि त्यो पनि दिनुभएको छ। बाबा भन्नुहुन्छ तिमी पनि अहिले बाबा जस्तै गुणवान बनिरहेका छौ, त्यसैले कति पुरुषार्थ गर्नुपर्छ, समय खेर फाल्नु छ, फाल्नु हुँदैन। धेरै उच्च बाबाले पढाउनुहुन्छ, त्यसैले दिनहुँ पढ्नुपर्छ। उहाँ अविनाशी बाबा पनि हुनुहुन्छ, शिक्षक पनि हुनुहुन्छ। पछि आउनेहरू पुराना भन्दा पनि अगाडि गइरहेका छन्। अहिले सारा दुनियाँको उन्नति भइरहेको छ बाबाद्वारा। श्री कृष्णलाई पनि गुणवान बनाउने बाबा हुनुहुन्छ, सबैलाई दिनेवाला हुनुहुन्छ, बाँकी सबैले लिन्छन्। यो घराना बनिरहेको छ नम्बरवार पुरुषार्थ अनुसार। बेहदका बाबालाई गएर कति मिठा र कति प्यारा हुनुहुन्छ। सर्वोच्च बाबाद्वारा अहिले सबैको उन्नति भइरहेको छ, बाँकी सबैलाई त सिँढी उत्रिनु छ। कमाल छ बाबाको। खाँदा पिउँदा सबै कुरा गर्दा केवल बाबाको गुण गाऊ। यस्तो होइन बाबाको यादमा रहेर खान सकिँदैन। रातमा धेरै फुर्सद मिल्छ, 8 घन्टा त फुर्सद हुन्छ। बाबा भन्नुहुन्छ कम से कम 8 घन्टा यो सरकारको सेवा गर। जति पनि आउँछन् उनीहरूलाई आत्माको उन्नतिको लागि मार्ग बताऊ। जीवन मुक्ति मतलब विश्वको मालिक र मुक्ति मतलब ब्रह्माण्डको मालिक। यो बुझाउन त सजिलो छ। के भन्नुभयो? जीवन मुक्ति भनेको, जीवन मुक्तिको भनेको के भन्नुभयो बाबाले? सारा विश्वको मालिक। र मुक्ति भनेको
शान्ति
हजुर
आफ्नो आत्मा।
ब्रह्माण्डको मालिक। ब्रह्माण्ड र विश्वमा के फरक पर्यो? ब्रह्माण्डको मालिक भनेको मुक्तिमा जानु र जीवन मुक्तिमा जानु भनेको विश्वको मालिक बन्नु हो। हामी ब्रह्माण्डमा मुक्तिमा गयौँ भने मात्र परमधामको ब्रह्माण्ड भनिन्छ र त्यसको मात्रै हामी मालिक बन्छौँ। जब जीवन मुक्तिमा आउँछौँ भने तिनै लोकको मालिक, विश्व सारै यो सबैको मालिक बनियो त नि, हैन? हामी नै बन्छौँ, हामीलाई नै अधिकार हुन्छ। यो सारा विश्वप्रति राज्य कसले गर्छ? जो जीवन मुक्तिमा जान्छ। बाबा भन्नुहुन्छ यो बुझाउन त सजिलो छ, तर तकदिरमा छैन भने तदबिरले प्रयासले के गर्न सक्छ र? बाबा जाने पनि त फिक्स छ, त्यहाँ जाने आत्माहरू पनि फिक्स हुनुहुन्छ। तर सम्झाउन सजिलो छ, तर बुझ्नु र उनीहरूले पुरुषार्थ गर्नु तिनीहरूको आफ्नो आफ्नो तकदिरमा छ। बाबा सम्झाउनुहुन्छ, बाबाको याद सिवाय अरूले आत्माको खिया निस्किन सक्दैन। ज्ञान दिनभर सुनाए पनि आत्माको उन्नति उपाय याद बिना अरू केही पनि छैन। बाबा बच्चाहरूलाई धेरै प्यारसँग दिनहुँ सम्झाउनुहुन्छ, तर आफ्नो उन्नति गर्छन् वा गर्दैनन् त्यो हरेकले आफै बुझ्न सक्छन्। कि यो केवल तिमीले सुन्दैनौ, सबै सेन्टरका बच्चाहरूले सुन्छन्। यो टेप राखिएको छ, यो पनि आफूमा आवाज भरेर सेवामा जान्छ। धेरैले यसैले धेरै सेवा दिन्छ। बच्चाहरूले जान्दछन् हामीले शिव बाबाको मुरली सुन्छौँ। तिमीहरूद्वारा सुन्दा अप्रत्यक्ष हुन सक्छ, फेरि त्यहाँ आउँछन् प्रत्यक्ष, यहाँ आउँछन् प्रत्यक्ष सुन्नको लागि। फेरि ब्रह्मा बाबाले मुखद्वारा सुनाउनुहुन्छ अथवा मुखद्वारा ज्ञान अमृत दिनुहुन्छ। अहिले दुनियाँ तमो प्रधान बनेको छ, त्यसैले यसमा ज्ञानको वर्षा चाहिएको छ। त्यो पानीको वर्षा त धेरै हुन्छ, त्यस पानीबाट कोही पावन बन्न सक्दैन। यी हुन् सारा ज्ञानका कुरा। बाबा भन्नुहुन्छ अब जाग, मैले तिमीलाई शान्तिधाममा लिएर जानेछु। आत्माको उन्नति पनि यसमा छ, बाँकी सबै हुन् जिस्मानी कुरा। रुहानी कुरा केवल तिमीहरूले नै सुन्छौ। पदमपति भाग्यशाली केवल तिमीहरू नै भन्छौ। पदमपति भाग्यशाली को भन्छ? हामी बच्चाहरू नै भन्छौँ।
ॐ शान्ति शांति। ओम शांति। शांति। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा। तुम हो कौन, कहाँ से आए, अपने आप को जानो। राजयोग के द्वारा अपना परम पिता पहचानो। इसी राजपथ पर चलकर तुम पालो अपना बसेरा। तुम हो आत्मा तन से न्यारे, परमात्मा को प्यारे। दिव्य गुणों को धारण करके योगी बनो दुलारे। ज्योति बिंदु ही तोड़ेगा ये माया मोह का घेरा। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। ओम शांति, ओम शांति, ओम शांति।
के भन्दै हुनुहुन्थ्यो? को भन्छ? हामी के भन्दैछौँ भन्नुभएको थियो बाबा? पद्मा पदम भाग्यशाली र सौभाग्यशाली को भन्छ? पदमपति केवल तिमीहरू नै भन्छौ। बाबा हुनुहुन्छ गरिब निवाज, गरिबले नै सुन्छन्। त्यसैले बाबा भन्नुहुन्छ अहिल्या गरेकाहरूलाई वेश्यालयलाई पनि सम्झौ। सत्ययुगमा यस्तो कुरा हुँदैनन्। त्यो हो बेहदको शिवालय। अहिले छ बेहदको वेश्यालय, बिल्कुलै तमोप्रधान छ। यसमा धेरै मार्जिन छैन। अब यस पतित दुनियाँलाई परिवर्तन हुनु छ। भारतवर्षमा राम राज्य र रावण राज्य हुन्छ। जब अनेक धर्म हुन्छ तब अशान्ति हुन्छ, हुन जान्छ। लडाइँ त हुन्छ, अब त धेरै जोडसँग लडाइँ हुन्छ। कडा लडाइँ फेरि बन्द हुन्छ, भएर फेरि बन्द हुन्छ, किनकि राज्य पनि स्थापना हुनु छ। कर्मातीत अवस्था पनि आफ्नो कर्मातीत अवस्था पनि हुनु छ। अहिले त कसैले भन्न सक्दिनन्। त्यो अवस्था आएपछि पढाइ पुरा हुन्छ, फेरि ट्रान्सफर हुन्छौ आफ्नो पुरुषार्थ अनुसार। यस संसारलाई आगो त लाग्नु नै छ, फटाफट विनाश हुन्छ। त्यसलाई अनाहकमा रगतको खेल भनिन्छ। व्यर्थैमा सबै मर्छन्, रगतका नदी बग्नेछन्, फेरि घिउ दुधका नदी बग्नेछन्। हाहाकारबाट जय जयकार हुन्छ। बाँकी सबै अज्ञान निन्द्रामा सुत्दा सुत्दै खत्तम हुन्छन्। ठुलो युक्तिले स्थापना हुन्छ। विघ्न पनि पर्ने हुन्छ, अत्याचार पनि हुन्छ। अब माताहरूद्वारा स्वर्गको द्वार खुल्छ। पुरुष पनि धेरै छन्, तर माताले जन्म दिन्छन्, त्यसैले उनीहरूलाई पुरुषलाई भन्दा धेरै इनाम मिल्छ। स्वर्गमा त नम्बरवार सबै जान्छन्। स्वर्गमा त सबै जान्छन्। कसैको दुई जन्म पुरुषको पनि हुन सक्छ, दुई जन्म पुरुषको पनि हुन सक्छ। ड्रामामा जुन हिसाब किताब निश्चित छ त्यही हुन्छ। आत्माको उन्नति हुनाले कति फरक पर्न जान्छ। कोही त बिल्कुल उच्च बन्छन्, कोही बिल्कुल निम्न। कहाँ राजा कहाँ प्रजा। मिठा प्यारा बच्चाहरूलाई बाबा सम्झाउनुहुन्छ, अब पुरुषार्थ गर, योगद्वारा पवित्र बन, तब धारणा हुन्छ। लक्ष्य धेरै उच्च छ। आफूलाई आत्मा सम्झिएर धेरै प्यारसँग बाबालाई याद गर्नु छ। आत्माको परमात्मासँग प्रेम छ नि। हो, यो हो रुहानी प्रेम जसद्वारा आत्माको उन्नति हुन्छ। जिस्मानी प्रेमले गिराउँछ, तकदिरमा छैन भने भागन्ती हुन्छन्। एक एक बडो सम्भाल गर्नुपर्छ। माताहरूको पाइ पाइले एक एक सेवा भइरहेको छ। यहाँ चाहिँ यत्रो ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय भनेको धनी संस्था भनेर देखिन्छ, तर यहाँ कसको योगदान छ? माताहरूको योगदान छ। त्यसैले त बाबाले वन्दे मातरम भन्नुहुन्छ होइन, कति सेवा गर्नुहुन्छ पाइ पाइ। ज्ञानको कलश पनि माताहरू, यज्ञ सम्हाल्ने पनि माताहरू। माता त माताको स्थान त ठुलो छ होइन। बाबा भन्नुहुन्छ पाइ पाइ जम्मा गरेर होइन, बाबाको यज्ञमा थोरै थोरै जम्मा गरेर अनि के गर्ने, त्यसलाई सही ठाउँमा लगाएर गर्दा गर्दा के भएको छ, बाबाको घर यति विशाल बनेको छ, अगाडि बनेको छ मात्र पाइबाट। त्यसैले बाबा भन्नुहुन्छ सबै यो माताहरूद्वारा यज्ञ चलेको छ। यहाँ गरिब नै धनवान बन्छन्। यहाँ नै गरिबले के गर्छन्, थोरै थोरै बचत गरे भने त त्यो पछि भविष्यमा मिल्छ। जति कमायो त्यति खायो भनेपछि त्यसको बचत हुँदैन, भविष्यमा त्यसलाई केही पनि रहँदैन, खाली हुन्छ। यहाँ पनि बच्चाहरूले के गरेका छन्, गरिब बच्चाहरू नै जम्मा गरी गरी उनी नै विश्वको महाराजा महारानी, विश्वको अधिकारी बन्छन्। सारा पढाइमा आधारित छ। तिमीहरू अहिले सदा सौभाग्यशाली बन्छौ, यो सबैलाई महसुस हुन्छ। मालाको दाना बन्नेहरूलाई कति धेरै फिलिङ आउनुपर्छ। शिव बाबाको याद गर्दै सेवा गरिरह्यो भने उन्नति हुन सक्छ। शिव बाबाको सेवामा शरीर अर्पण गर्नुपर्छ। सारा दिन नशा रहोस्। यो सानीमाको घर होइन, हेर्नु छ मैले आफ्नो उन्नति कति गरेको छु। बाबा भन्नुहुन्छ बितेको कुरालाई याद नगर।
पछिको लागि कुनै आशा नराख। शरीर निर्वाह अर्थ कर्म त गर्नु छ। जति टाइम मिल्छ त्यसमा बाबालाई याद गर्यो भने विकर्म विनाश हुन्छ। बाबाले बाँदेलीहरूलाई पनि सम्झाउनुहुन्छ, तिमीले पतिलाई धेरै नम्रता र प्यारसँग सम्झाउनु छ। कसैले पिट्यो भने उसलाई फुलको वर्षा गर। आफूलाई बचाउने बडो युक्ति चाहिन्छ। आँखा धेरै शीतल हुनुपर्छ, कहिले चञ्चल नहोस्। यसमा अङ्गदको पनि उदाहरण छ, बिल्कुलै अडोल थिए। तिमी सबै महावीर हौ। जति पनि बित्यो त्यसलाई याद गर्नु छैन, सधैँ हर्षित रहनु छ, ड्रामामा अटल रहनु छ। बाबा स्वयं भन्नुहुन्छ, म पनि ड्रामाको बन्धनमा बाँधिएको छु, बाँकी अरू कुनै कुरा छैन। कृष्णको लागि लेखिएको छ, सुदर्शन चक्रले मारे, यी सबै कथा हुन्। बाबाले त हिंसा गर्न सक्नुहुन्न। यहाँ बाबा शिक्षक हुनुहुन्छ, मार्ने कुरा छैन। सुदर्शन चक्रले कृष्णद्वारा आएर, कृष्णले त भगवान भनेको छ, भगवान भनेको शिव भगवानले कसैलाई मार्नुहुन्छ? हिंसा गर्नुहुन्न। फेरि त्यहाँ हिंसा कहाँ गरेको देखायो? हिंसा गरेको देखायो नि त कृष्ण त। कृष्णले हिंसा गर्नुभयो सुदर्शन चक्रले। सुदर्शन चक्र कुन चाहिँ सुदर्शन चक्र दिनुभयो बाबाले हामीलाई? हामीलाई सुदर्शन चक्र दिनुभएको छ। अनादि आदि अनि भन्नु त मध्यमा के हुन्छ? मध्य र अन्त्यमा के हुन्छ? आदिमा के हुन्छ? मध्यमा के हुन्छ? हजुरहरूको स्वरूप के हो नि? आदिमको स्वरूप के हो? मध्यको स्वरूप के हो? अन्त्यको स्वरूप के हो? र दुईटा कता गए? पाँच स्वरूप छन्। आदि मध्य अन्त्य त भन्नुभयो। अनादि स्वरूप परमधाम निराकार। बाबाले हामीलाई आज फरिस्ताको अनुभव गर्नको लागि निराकारी स्थिति, निराकारी बन भन्नुभयो। पहिला हामी के थियौँ? हामी के थियौँ? अशरीरी थियौँ, निराकारी थियौँ, निराकार अशरीरी थियौँ। परमधाममा सम्पूर्ण थियौँ, हैन? सम्पूर्णता थियो, सोह्र कला सम्पूर्ण, सबै कुरामा सम्पूर्ण थियौँ। र आदिमा पनि सम्पूर्ण देवत्व थियो, दिव्य शक्ति थियो। गर्दा गर्दै अनि फेरि मध्यमा आएर हामी के भन्यौँ? हाम्रो पूजा हुन्छ, पूज्य स्वरूप, सबै भक्तहरूको आशा पूर्ण गर्ने। र अन्त्यमा पुजारी बने, बाबाको बच्चा बन्यौँ, ब्राह्मण बन्यौँ अब, हैन? ब्राह्मण बनेर हामीले बाबाको याद गर्छौँ, हाम्रा विकर्महरूलाई विनाश गर्छौँ र सम्पूर्ण बन्छौँ। अनि हाम्रो अर्को मन्जिल भनेको कुन चाहिँ हो? अझै दुईटा मन्जिल छ, के होला? फरिस्ता। कहाँ गयो फरिस्ता? फरिस्ता बन्यो। अब हाम्रो ब्राह्मण बन्यो, ब्राह्मण बनिसकेपछि हाम्रो फरिस्ता बन्नु छ। फरिस्ता बन्नु र घर जानु र आदि देवता बन्नु। हाम्रो यो बाबाले हामीलाई होमवर्क दिनुभएको छ। गृह कार्य घर गएर हिँड्दा डुल्दा यो चाहिँ पुरा गर्नु छ। त्यसैले सुदर्शन चक्रले मार्ने रहेछ र भगवानलाई पनि के गराइदिए? हिंसा देखाइदिए। र यसमा हाम्रो बुद्धि गयो भने अरू ठाउँमा त हाम्रो समय व्यर्थ जाँदैन, अनि माया पनि आउँदैन हामीभित्र, अनि हामी विजयी हुन्छौँ भन्नुभएको बाबा। यहाँ बाबा शिक्षक हुनुहुन्छ। बाबाले कति रहस्य बताउनुहुन्छ। यहाँ कुनै मार्ने कुरा छैन। यी सबै कुरा अहिलेका हुन्। कहिलेका हुन्? अहिलेका हुन्। एकातिर धेरै मनुष्य छन्, अर्कोतिर तिमी छौ।
जो आउनु छ आइरहन्छन्, कल्प पहिला जस्तै पद पाउँदै जान्छन्। यसमा चमत्कारको कुरा छैन। बाबा रहमदिल हुनुहुन्छ, दुःखहर्ता सुखकर्ता हुनुहुन्छ। फेरि कसरी दुःख कसरी दिनुहुन्छ? भगवानले नै सुख दिनुभयो, भगवानले नै दुःख दिनुभयो भन्छन्। तर हामीले कति बेला याद गर्छौँ भगवानलाई?
दुःख भएको।
दुःखको बेला। दुःखको बेलामा दुःख दिने मान्छेलाई कसैले याद गर्छ? गर्दैन नि। सुख दिने मान्छेलाई नै याद गरिन्छ। बच्चाले के गर्छ? कसैले पिट्यो भने कसको नाम लिन्छ पहिला?
बामा।
बा आमाको नाम लिन्छ, किनकि बा आमाले बचाउनुहुन्छ, उसलाई थाहा छ, सुख दिनुहुन्छ। त्यस्तै हामी अब बा आमालाई त बोलाउँदैनौँ, कसलाई बोलाउँछौँ? भगवान्लाई बोलाउँछौँ। के को लागि? सुखको लागि। त्यसो भए हामीलाई भगवान्ले कहिले पनि दुःख दिनुहुन्न। अच्छा, मीठे मीठे सिकीलधे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। हामी रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार एवं गुड मर्निङ। नमस्ते बाबा, नमस्ते, शुक्रिया बाबा, thank you बाबा। धारणाको लागि मुख्य सार पहिलो नम्बरमा कमसे कम 8 घण्टा, कमसे कम 8 घण्टा ईश्वरीय सरकारको सेवा गरेर आफ्नो समय सफल गर्नु छ। कमसे कम 8 घण्टा ईश्वरीय सरकारको सेवा गरेर आफ्नो समय सफल गर्नु छ। बाबा समान गुणवान बन्नु छ। बाबा समान गुणवान बन्नु छ। दोस्रो नम्बर, जो बित्यो त्यसलाई याद गर्नु छैन। जो बित्यो त्यसलाई याद गर्नु छैन। बितेकोलाई बितिसक्यो, बितेकोलाई बितिसक्यो भन्ने सम्झेर सदैव हर्षित रहनु छ।
बितेकोलाई।
बितेकोलाई बितिसक्यो भन्ने सम्झेर सदैव हर्षित रहनु छ। हाम्रो जीवनमा राम्रो घटना नि घटेका हुन्छन्, नराम्रो पनि घटेको हुन्छ। त्यसलाई हामीले के गर्छौँ? चिन्तन मात्र गरिरहन्छौँ, तर त्यसबाट त फाइदा केही छैन नि। तर याद आइरहन्छ, त्यो बितिसक्यो, बित्यो, बितिसक्यो, त्यसलाई सम्झिनु छैन। अब त्यसलाई बितिसक्यो भनेर सम्झेर अब के गर्नु छ? के हुने? खुसी हुने, सधैँ हर्षित रहनु छ। ड्रामामा अडोल रहनु छ। ड्रामा हुनु थियो, भरे छोड्छ, त्यसलाई यसमा अडोल रहनु छ। धारणाको लागि मुख्य सार पहिलो नम्बरमा कमसेकम 8 घण्टा ईश्वरीय सरकारको सेवा गरेर आफ्नो समय सफल गर्नु छ, बाबा समान गुणवान बन्नु छ। दोस्रो नम्बर, जे बित्यो त्यसलाई याद गर्नु छैन, बितेकोलाई बितिसक्यो भन्ने सम्झेर सदैव हर्षित रहनु छ, ड्रामामा अडोल रहनु छ। वरदान, संकल्प, बोली र कर्मको संकल्प, बोली र कर्मको व्यर्थलाई समर्थमा परिवर्तन गर्ने व्यर्थलाई समर्थमा परिवर्तन गर्ने होली हंस भव। संकल्प, बोली र कर्मको व्यर्थलाई समर्थमा परिवर्तन गर्ने होली हंस भव। स्पष्टीकरण। होली हंसको अर्थ हो, होली हंसको अर्थ हो संकल्प, बोली र कर्मको व्यर्थलाई समर्थमा परिवर्तन गर्ने, व्यर्थलाई समर्थमा परिवर्तन गर्ने, किनकि व्यर्थ पत्थर जस्तो हो। होली हंसको अर्थ संकल्प, बोली र कर्मको व्यर्थलाई समर्थमा परिवर्तन गर्ने, किनकि व्यर्थ पत्थर जस्तो हो। पत्थरको मूल्य हुँदैन, पत्थरको मूल्य हुँदैन, रत्नको मूल्य हुन्छ। रत्नको मूल्य हुन्छ। होली हंसले तुरुन्तै चिन्छ, होली हंसले तुरुन्तै चिन्छ। यो कामको चिज होइन, यो कामको चिज होइन, यो कामको हो। यो कामको हो, यो कामको चिज होइन, यो कामको हो। कर्म गर्दा केवल स्मृति इमर्ज रहोस्, कर्म गर्दा केवल स्मृति इमर्ज रहोस्। म राजयोगी, म राजयोगी नलेजफुल आत्मा, म राजयोगी नलेजफुल आत्मा, रुलिङ र कन्ट्रोलिङ पावरवाला हुँ। म राजयोगी नलेजफुल आत्मा, रुलिङ र कन्ट्रोलिङ पावरवाला हुँ। अनि व्यर्थ जान सक्दैन, अनि व्यर्थ जान सक्दैन। यसै स्मृतिले होली हंस बनाइदिन्छ, यसै स्मृतिले होली हंस बनाइदिन्छ। स्लोगन, जसले स्वयंलाई यस देहरूपी घरमा, जसले स्वयंलाई यस देहरूपी घरमा पाहुना सम्झन्छ, पाहुना सम्झन्छ, ऊ नै निर्मोही रहन सक्छ।
जसले स्वयं।
स्वयंलाई यस देहरूपी घरमा पाहुना सम्झन्छ, ऊ नै निर्मोही रहन सक्छ। वरदान, संकल्प, बोली र कर्मको व्यर्थलाई, हामीले संकल्प, बोलीलाई र कर्मको व्यर्थलाई समर्थमा परिवर्तन गर्ने होली हंस बाबा। के भन्नुभयो बाबाले आज वरदान?
संकल्प र बोली कर्मको व्यर्थलाई समर्थमा परिवर्तन गर्ने होली हंस।
होली हंस बाबा। स्पष्टीकरण, होली हंसको अर्थ हो संकल्प, बोली र कर्मको व्यर्थलाई समर्थमा परिवर्तन गर्ने, किनकि व्यर्थ पत्थर जस्तो हो, पत्थरको मूल्य हुँदैन, रत्नको मूल्य हुन्छ। होली हंसले के गर्छ? संकल्प, हामी राजयोगी होली हंस संकल्प, बोली र कर्मको व्यर्थलाई केमा परिवर्तन गर्ने? नकारात्मकलाई सकारात्मकतामा परिवर्तन गर्ने, नराम्रोलाई राम्रोमा परिवर्तन गर्ने, किनकि नराम्रो भनेको व्यर्थ हो नि, विकार हो। त्यो चिजलाई, पोहोरलाई हामीले राख्दैन, फाक्छौँ, त्यसको मूल्य हुँदैन। बाबाले त्यसलाई पत्थरसँग तुलना गर्नुभएको छ र रत्नको मूल्य हुन्छ, श्रेष्ठ सङ्कल्पको मूल्य हुन्छ। होली हंसले तुरुन्तै चिन्छ यो कामको चिज हो होइन, यो कामको चिज हो। केवल कर्म गर्दा केवल स्मृति रहोस्, म के हुँ? म राजयोगी, नलेजफुल आत्मा, रुलिङ र कन्ट्रोलिङ पावरवाला हुँ। म नलेजफुल, म ज्ञानी आत्मा, नियममा चल्ने र पावर नियम अनुसार त्यसमा चल्न सक्ने शक्तिशाली आत्मा हुँ अनि व्यर्थ जान सक्दैन। म ज्ञानी आत्मा हुँ र म नियम मर्यादा बाबाले दिनुभएको छ, श्रीमतमा चल्ने, त्यसलाई कन्ट्रोल गर्न सक्ने पावर सर्वशक्तिमान आत्मा हुँ अनि व्यर्थ जान सक्दिनँ। यस स्मृतिले होली हंस बनाइदिन्छ। स्लोगन, जसले स्वयंलाई यस देहरूपी घरमा, यो देहरूपी मन्दिर, देहरूपी घरलाई के सम्झन्छ? पावना सम्झन्छ, उनी निर्मोही रहन सक्छ। यो देहबाट पनि मोह हुँदैन, किनकि यो देह पनि म 2 दिनको पाहुना हुँ। त्यो पाहुनाको त फिक्स हुन्छ, कहिले जाने कहिले नजाने, कतिसम्म बस्ने भन्ने त्यसको निर्धारित हुन्छ। हाम्रो निर्धारित छ, जति बेला नि पठाइदिन सक्छ है। घर यो शरीरले के गर्छ, यो शरीर र समयले कति बेला हामीलाई पठाइदिने हो त्यो थाहा छैन, तर पनि हामीलाई त्यो स्मृति भयो भने यो शरीरबाट पनि मोह हुँदैन। ओम शान्ति। मिठे बच्चे, मानिसहरूले शरीरको उन्नतिको प्रबन्ध गर्छन्, आत्माको चढ्ती वा उन्नतिको साधन त बाबाले नै बताउनुहुन्छ। यो बाबाको नै जिम्मेवारी हो। प्रश्न, सदा बच्चाहरूको उन्नति भइरहोस् त्यसको लागि बाबाले कुन चाहिँ श्रीमत दिनुहुन्छ? उत्तर, प्यारा बच्चाहरू, आफ्नो उन्नतिको लागि एक सदा बाबाको यादमा रहने गर। यादद्वारा नै आत्माको खिया निस्कन्छ। दोस्रो नम्बर, कहिले पनि बितेकोलाई याद नगर। आज बाबाले के भन्नुभएको छ? कतिपटक भन्नुभयो? पहिला प्रश्नमा भन्नुभयो, अनि फेरि बिचमा विस्तारमा 2-3 पटक भन्नुभयो, अनि फेरि धारणामा पनि के भन्नुभयो? बितेकोलाई बितिसक्यो, त्यसलाई याद नगर, याद त्यसलाई बितिसक्यो, त्यसलाई त्यो सम्झेर त्यसको काम छैन, यो सम्झेर के हुनु छ? खुसी हुनु छ, हर्षित रहनु छ। पछिको लागि कुनै आशा नराख। ठिक छ, शरीर निर्वाहको लागि कर्म गर, तर जति समय मिल्छ त्यो व्यर्थ नगुमाऊ। बाबाको यादमा समय सफल गर। कमसे कम 8 घन्टा ईश्वरीय सेवा गर्यौ भने तिम्रो उन्नति भइरहन्छ। ओम शान्ति। आज 13 तारिक को पुरुषार्थको लागि जस्तो कुनै यस्तो दिन हुन्छ त्यति बेला चल्दा फिर्दा सवारीलाई पनि रोकेर 3 मिनट साइलेन्सको प्र्याक्टिस गराइन्छ। हिँड्दा पनि सबैलाई कार्यलाई स्टप गरिन्छ। त्यसै गरी तिमीले पनि कुनै कार्य गर्दा, कुरा गर्दा बीच बीचमा यो सङ्कल्पको ट्राफिकलाई स्टप गर्ने अभ्यास गर। एक मिनटको लागि पनि मनको सङ्कल्पलाई चाहे शरीरद्वारा चल्दा कर्मलाई बीचमा रोकेर आफ्नो फरिस्ता स्वरूपमा स्थित हो। जसरी गाडी ठुलो धेरै भिडहरू छ भने त्यसलाई के गर्नुपर्छ? रोकेर, एकछिन रोकेर बिस्तारै बिस्तारै पास गराइन्छ, तब सन्तुलित हुन्छ, त्यहाँ खतरा हुन सक्दैन। त्यस्तै यहाँ पनि हाम्रो सङ्कल्पहरू यति फास्ट गतिले चल्दिन्छ जसले कसैलाई त टाउको नै दुख्छ। त्यसैले बाबा भन्नुहुन्छ हाम्रो जीवनमा यस्तो दिन यस्तो गर्नुपर्छ कि जसरी सवारीलाई राखिन्छ त्यस्तै हाम्रो मन बुद्धिलाई पनि के गर्ने, साइलेन्समा राख्ने अभ्यास गर्ने। हिँड्दा डुल्दा पनि एकछिन सबै काम छोडेर के गर्ने, बाबा आज भन्नुभएको छ कार्यलाई पनि स्टप गर। त्यस्ता बाहिर स्टप गरिन्छ त्यस्तै यहाँ पनि स्टप गर। त्यसै गरी तिमीले कुनै कार्य गर्दा बिचबिचमा सङ्कल्पलाई के गर, स्टप गरेर के गर, अभ्यास कुन चाहिँ गर भन्नुभएको छ। एक मिनटको लागि पनि मनको सङ्कल्पलाई चाहे शरीरद्वारा चल्दा चाहे बिचमा रोकेर आफ्नो फरिस्ता स्वरूपमा स्थित हो। हाम्रो स्वरूप हो फरिस्ता स्वरूप। यो पाँच स्वरूपमा हामीले पार गर्छौँ। कुन कुन पाँच स्वरूप भने अघि कुन कुन पाँच स्वरूप छ हाम्रो? अनादिमा हामी जान्छौँ, जसरी नै परमधाममा हामी जान्छौँ, आदि स्वरूपमा देव स्वरूपमा आउँछौँ, मध्यमा पूज्य स्वरूप हामीले भक्तहरूले हाम्रो पूजा गर्छन् र ब्राह्मण स्वरूपमा हामी अहिले आइसकेका छौँ। अब हामी के भन्छौँ, फरिस्ता स्वरूपमा टिक्नु छ। अब त्यसको लागि के भन्नुभयो बाबाले? बाबा ब्रह्मा बाबा मम्मा आदि रत्नहरू फरिस्ता बनेर गइसक्नुभयो। अब हाम्रो पालो चाहिँ फरिस्ता बन्नु छ। त्यसका लागि छिन छिनमा रोकेर पनि मनको सङ्कल्पहरूलाई रोकेर कार्य गर्दै भए पनि, हिँड्दा डुल्दा भए पनि एकछिन रोकेर साइलेन्समा रहेर फरिस्ता स्वरूपको अभ्यास गर भन्नुभयो बाबाले। ओम शान्ति।